कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
सर्लाही जिल्लाको साबिकको अत्रौली गाउँ विकास समिति र हालको हरिवन नगरपालिका 2 नम्बर वडामा विक्रम सम्वत 2027 सालमा जन्मनु भएकी महिला कृषक हरिमाँया घलान अहिले फरक भूमिका र परिवेशमा हुनुहुन्छ। विक्रम सम्वत 2074 सालमा हरिवन नगरपालिका 2 नम्बर वडा सदस्यमा निर्वाचित घलान पछि विक्रम सम्वत 2079मा हरिवन नगरपालिकाको उपमेयर पदमा निर्वाचित भएर जनताको सेवामा तल्लीन हुनुहुन्छ। परम्परागत कृषिको रूपान्तरणमा सधैँ चिन्तन गरिरहने घलान पहिलेदेखि नै मौरी पालन, फलफूल एवं नर्सरी खेती र बाख्रा पालन गर्दै आउनु भएको थियो।
पहिलादेखि 63 सालदेखि मौरी पालन गरियो। गरिरहेको काम चटक्क छोड्नु मन लागेन। उपप्रमुख त एक कार्यकाल 5 वर्ष हो, यो त गइहाल्छ। गएपछि आफूले जानेको सिप फेरि पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। बाख्रा पालन चाहिँ परम्परादेखि पाल्दै आएको, आमा बुवादेखि सासु ससुरादेखि श्रीमानले गर्नुहुन्छ यो बाख्रा पालन, मौरी पालन उहाँले थेगिरहनु भएको छ। अनि पछि त फेरि बुढाबुढी भएर गरौँला भन्ने चाहिँ।
उहाँले बिसौनी डाँडा महिला कृषक समूहको अध्यक्ष भएर काम गर्नुभयो। 2063मा मौरी पालन गर्नुभयो। त्यसका साथसाथै यहाँका कृषकहरू बाख्रा पालन गर्न आकर्षित हुनुभयो। विगतमा करिब 50 मौरीका घार र 45वटा बाख्रा पालन गर्नुभएको थियो। अहिले भने बाख्रा र मौरीका घारको संख्या भने कम रहेको छ। यो काममा उहाँका श्रीमानले बढी समय दिनुभएको छ।
मौरी पालन चाहिँ हामी चाहिँ सामूहिक हो। समूहको चाहिँ मलाई अध्यक्ष बनाउनु भएको यहीँ समूहको दिदीबहिनीहरू यहीँ हुनुहुन्छ। समूहमा हाम्रो 48 घार, कहिले 60 घार त्यस्तै गर्ने घट्ने बढ्ने भएको थियो। मेरो रहर भनौँ, बाध्यता भनौँ र जनताको रहर भनौँ, म चाहिँ महिला सदस्य भएँ, वडा सदस्य भएँ यसै वडाका 74 सालमा।
जनताको रहर हो कि
अब यो कार्यकाल सकेपछि म फेरि बाख्रा पालनमा, मौरी पालनमा लाग्नुपर्छ भनेर सोच बनाएको थियो। जनता पार्टीले चाहिँ उठ्नुपर्छ भन्ने भयो, टिकटको दाबी गर्नुपर्छ भन्ने भयो। टिकटको दाबी पनि गरेँ, मैले पाएँ पनि, अनि जनताले भोट दिनुभयो र म विजय हुनु पनि सफल भयो। समय व्यवस्थापन चाहिँ अब बाख्रा पनि छ, मौरी पनि छ, यता फलफुल खेती पनि छ। त्यो फलफुल खेती पनि यथावतै छ पहिलेको जस्तै। र म अलि चाँडो उठ्छु, पहिलादेखि नै 4 बजे उठ्छु, सरसफाइ नुहाइधुवाइ गर्नु परेको। अनि घरमा उज्यालो हुँदाखेरि जति पनि 11 वडामा चाहिँ बैठक हुन्छ, कार्यक्रम हुन्छ, भेटघाट हुन्छ, बिहानै निस्किनु परेको हुन्छ। त्यो अवस्थामा चाहिँ सर र आफू पनि भ्याउने गरी यो फलफुल के भइरहेछ यसो हेर्ने, वस्तु के भइरहेछ हेर्ने। अनि एउटा नातिनी, दिदीको नातिनी छ, क्याम्पस कलेज पढ्दैछ 11मा। कलेज आएर बाख्रा यसो घाँस सास व्यवस्थापन गर्ने, जति पनि सम्हाल्ने चाहिँ श्रीमानले सम्हालिरहनु भएको छ। जति मौरी पालन, बाख्रा पालन, आफ्नो जिम्मेवारी काम गर्नु, यता घरको काम म छु त भनेर उहाँले भन्नुहुन्छ।
चुरे क्षेत्रमा पर्ने यस डाँडा गाउँमा पर्याप्त सिँचाइको अभावमा अन्न खेतीपाती नहुने भएकोले उहाँले यहाँका स्थानीयलाई अम्रिसो, बाँस, भुइँकटहर, आँप, लिची जस्ता फलफूल खेती लगाउन प्रेरित गर्नुहुन्छ। यसले गर्दा यहाँका महिलालाई जीवन निर्वाह गर्न सहज भएको छ।
2063 सालमै मैले चाहिँ चुरे जलधारबाट चाहिँ तालिम पाएको। त्यतिखेर यहाँको हाम्रो यहाँको एरियाको 9 जना थियो, अनि जम्मा 30 जनाको थियो। त्यो तालिममा चाहिँ एकदमै अहिले नै के गरौँ के गरौँ भने हामीले त मसिनो चामलको भात खानु पाइन्छ रे, खाना खानु पाइन्छ रे, पैसा त यतै हुन्छ रे, उतै हुन्छ रे, फुरुक्कै भयो त्यो तालिममा त। किनकि यो चुरेको फेदीमा भुछेबाट रोक्ने बाँस लाउनु, बाँसबाट पैसा रे, डाले घाँस लाउनु खसी पाल्नु त्यो पनि पैसा रे, फलफुल लाउनु त्यो पनि पैसा रे, मौरी पालन गर्नु त्यो पनि जतातता पैसै पैसा भने मकै लायो, जुनालो लायो, कोदो रोप्यो, आम्दानी भएन, त्यत्रो आम्दानी हुने रहेछ भनेर चाहिँ 63 सालमा चाहिँ मैले चाहिँ तालिम लिएर आइसकेपछि अनि बुढाबुढी भएर चाहिँ उहाँहरूलाई सम्झाउनु पऱ्यो नि, म एउटाले सम्झाउनु नसक्ला। अनि हामी एकदमै विपरीत बाटो हिँडिरहेको रहेछ। हामी यसो चुरेको फेदीमा बसेर हामीले चाहिँ वृक्षारोपण गर्नुपर्ने रहेछ, भुछे रोक्ने, डाले घाँसबाट खसी पैसा, यता मौरी पालन गरे पैसा, फलफुल बेच्यो पैसा, के गरे पैसा, के गरे पैसा रहेछ। हामीले चाहिँ यसरी चाहिँ गर्नुपर्ने रहेछ भनेपछि यो बोर्डहरू सबै 63 सालको बोर्डहरू धेरै छ। देखि थुप्रो छ नि त हाम्रो महिला त अब 75 घर धुरी त्यतिखेर विश्वनी डाँडा महिला समूह 29 जनाको समूह।
यहाँको समूहको नाम के थियो?
अनि त्यसरी चाहिँ म मौरी पालनको अध्यक्ष, अनि त्यही अध्यक्षले चाहिँ काम गर्ने, हामीले वृक्षारोपण गर्ने भन्ने।
यस ओडामा 75 घर परिवार बसोबास र जनजातिको बाहुल्यता रहेको छ। यस क्षेत्रमा घलानले सिकाएको बाटोमा अन्य कृषकहरू समेत लाग्नु भएको छ।
हामी पाखाको फेदी छ, हामीलाई प्राकृतिकले पनि साथ दिएको छ। बाख्रा पालन गरौँ, अझै बाख्रा पालन गरौँ, मौरी पालन गरौँ। मैले देखेको स्रोत, यहाँको स्रोत भने यही छ। हामी अल्छी नहौँ, दुईवटा हात छ, गोडा छ, आँखा छ, कान छ, हाम्रो शरीर त स्वस्थ छ। हामीले काम चाहिँ गरौँ है। समूहको दिदीबहिनी मिलेर उत्कृष्ट अलिक फरक ढङ्गको काम गरौँ, फरक ढङ्गको स्वभाव हाम्रो चाहिँ। जे जे आयो त्यो त्यो टिप्दै जाँदा त कहिले त राम्रो पनि पाइने रहेछ, नराम्रो पनि पाइने रहेछ भनेर भन्दैछु।
पिउने पानी र सिँचाइको अभावले गाउँमा धेरै कृषकहरूले पशुपालन, त्यसमा पनि बाख्रा पालन गर्दै जीवन निर्वाह गर्नुपर्ने अवस्था छ। बाख्रा पालन गरेर घरयासी खर्च पुर्याउँदै आएकी सुनमाया पाखरिन आगामी दिनमा बाख्रा पालन बढाउने योजनामा हुनुहुन्छ।
अस्ति त त्यस्तै 30वटा जति थियो, बेच्यो अहिले सर 15-16वटा छ। खेती त त्यति छैन, पानी कमै छ, घाँसको पनि अभावै छ। दिदीले नि सिकाउनु भएको हो, घाँस रोप्नुपर्छ, हाम्रो यो पाखा ठाउँमा गरिब बस्ती हो, पशुपालन गर्नुपर्छ भनेर सिकाउनु भयो दिदीले। दाना पानी खुवाउनु पर्छ नि सर, दाना ट्याममा 2-3 ट्याम, अनि घाँस हामी त बाँधेरै पाल्ने हो। मेरो घर चाहिँ भन्नुपर्दा लालबन्दी नगरपालिका 15 हो, माइती। यहाँ आएको चाहिँ त्यस्तै 15-16 वर्ष भयो, त्यहाँदेखि नै गरेको हो बाख्रा पालन। घर खर्च अब बच्चाहरूको पढाइदेखि चलिरहेको छ। यस्तै हौसला दिनुहुने दिदीले, घाँस रोप्नुपर्छ, हामी पाखा छेउमा छौँ, हाम्रो जग्गा जमिन धेरै छैन, अलिअलि छ, बाख्रै पाल्नुपर्छ भन्नुहुन्छ दिदीले।
जस्तो हजुरहरू जस्ता साना किसानहरूको लागि राज्यले कस्ता कार्यक्रम ल्याइदिएमा यहाँहरूलाई सहज हुन्थ्यो?
अनुदान त पाइरहेछौँ, खोइ कुन कुन संस्थाहरूले बाख्रा, पहिला पहिला पाडा पनि पाएको थियौँ, पालेको थियौँ।
के के पाउनु भएको छ?
हेममन्ती अनि के आरआरएन हो कि के भन्नुहुन्थ्यो पहिला, बिर्सिसक्यो। पाडा दिने संस्था चाहिँ 50वटासम्म पाल्न सक्छु भन्ने हिम्मत छु म।
वडा सदस्य हुँदै उपमेयर भएर मात्र उहाँ परिचित हुनुभएको होइन। कृषि पेसामा उत्कृष्ट कार्य गरे बापत 2071 सालमा नै सर्लाही जिल्लाको प्रतिनिधित्व गर्दै पुरस्कृत हुनुभएको थियो, जसले गर्दा देश विदेशमा समेत उहाँ परिचित हुनुभयो।
2071 सालमा चाहिँ हाम्रो चाहिँ अक्सफाम भन्ने संस्था थियो, त्यसमा बागमती सेवा समाजले चलाउने। अनि त्यसमा चाहिँ हाम्रो सर्लाहीमा 16वटा समूह रहेछ। 16वटा समूहमा चाहिँ हामी समूहको महिलाहरू चाहिँ 5-5 जना छनौट गरी चाहिँ केन्द्रमा पठाउने संस्था रहेछ जावलाखेलमा। अनि 80 जनाको नाम पठाउँदा मेरो नाम छनौट भएछ। अनि मलाई 81 फोन आयो, हरिमायाजी हो तपाईँ, हरिमाया घलान हो भनेर भन्यो, बधाई छ भनेर भन्नुभयो। अनि के को बधाई भन्दाखेरि तपाईँ छनौटमा पर्नुभयो सर्लाही जिल्लाबाट, हामी देशैभरिको चाहिँ जिल्लाभरिमा 51 जना चाहिँ हामीले अगुवाई महिला किसान चाहिँ छनौट गर्दा तपाईँ चाहिँ छनौटमा पर्नुभयो, तपाईँलाई बधाई छ। र असारको 5 गते चाहिँ सम्मान कार्यक्रम छ त्रिपुरेश्वरको अल्ट्रेट सेन्टरमा आउनु भनेर भन्यो। अनि गयो। हामी 22 जना महिलालाई चाहिँ यसो लाइनमा कुर्सीमा राखेर अनि हात यसो गर्नु लगाएको। अनि कृषि मन्त्रीदेखि लिएर डाक्टर, साहित्यकार, कवि सबै, अनि हामीलाई त फुलमाला, प्रमाणपत्र, दोसल्ला त्यसरी पाइसकेपछि म त होइन कि जस्तो लाग्यो त्यतिखेर।
मैले यत्रो पनि मलाई थाहा थिएन, यत्रो पाइने रहेछ। अनि पछि फेरि छोडामा परेछु म त बङ्गलादेश जान 7 दिनको। बङ्गलादेश जाँदाखेरि फोटो हामी 22 जनाको फोटो चाहिँ भित्तामा प्रोजेक्टरमा देखाउने अथवा फोटो उ त्यो नै रहेछ, ब्यानर नै रहेछ। कुचो काट्दै आएको म होइन कि जस्तो लाग्यो, म पो रहेछ ठुलो, सबभन्दा अझ मेरो चाहिँ ठुलो रहेछ। म कहाँ आएछु, म के भएछु।
यहाँका बासिन्दाको सुख दुःखमा साँझ बिहान नभनी जनताको सेवामा लाग्ने घलान अझ राम्रो काम गर्नमा तल्लीन हुनुहुन्छ। सामान्य कृषक वडा सदस्य हुँदै उपमेयर भएर जनताको सेवामा तल्लीन हुँदा आफूमा धेरै नै परिवर्तन आएको बताउनुहुन्छ।
म 2063 सालमा आफ्नो परिचय दिन गाह्रो थियो। मेरो यो ठाउँमा गरिबी, अशिक्षित, सर्लाहीको हरिवन नगरपालिकामा सबभन्दा दुर्गम ठाउँ यो हो। योभन्दा माथितिर सिन्धुली छ, यो सिन्धुलीमा सिमानामा पर्छ। यहाँ हामी चाहिँ 75 घरधुरीको बसोबास छ। सबै जनजाति जनजाति, छेत्रीको 2 घर होला, दलित 3 घर होला, मगर 4 घर होला। अनि भनेपछि तामाङ नै तामाङको बस्तीमा
पहिला एउटा किसिमको कृषक हुनुहुन्थ्यो हैन, समाजमा आफ्नै खालको पहिचान थियो। अहिले यता राजनीति गरिसकेपछि समाजले हेर्ने दृष्टिकोण कस्तो छ हजुरलाई
यो ठाउँमा चाहिँ जिम्मेवारी ठाउँ हो, यो भएन त्यो भएन भने हिजोको दिनमा हामीले पनि त गार्जेनलाई, बुवा आमालाई यो चाहियो त्यो चाहियो त भनेकै थियो। अहिले सबै नगरपालिका 1 देखि 11 वडाको वडा अध्यक्षज्यूहरूले नगरमाता, नगर आमा, हाम्रो आमा हुनुहुन्छ भन्ने कुरा हुन्छ। अनि कतै जाँदाखेरि मुस्लिम टोल 11 नम्बर मुस्लिम टोलै छ बालगङ्गा भन्ने ठाउँमा, त्यो ठाउँमा जाँदा उतैबाट आउने उपप्रमुखज्यू, दिदी, आन्टी भन्दै आउने गर्दा चाहिँ ओहो म त माइती गाउँमा आइपुगेछु जस्तो लाग्ने। अनि उहाँ 6 नम्बर मैनाली टोलमा जाँदाखेरि अनि त्यहाँ पनि एकदमै चिज गर्ने, म त माइती गाउँमा आइपुगेछु भन्ने मलाई एउटा खुसीको कुरा चाहिँ त्योहरू छ।
भन्ने खालको भयो।
3 वर्ष अहिलेको उपप्रमुख, पहिलेको म सदस्य अथवा न्याय समिति सदस्य पनि पहिले थियो, अहिले चाहिँ संयोजक भएँ न्याय समिति। अनि पहिला चाहिँ यति म बेच्छु, यति यति रुपियाँ क्रेडिट आउँछ, यति हजार आउँछ, यति सय आउँछ भन्ने चाहिँ हुन्थ्यो यो फलफुलहरू बिक्री।
यहाँका महिलाको जीवनस्तर उकास्न कस्ता कार्यक्रम आवश्यक रहेको र त्यसमा यहाँले के गर्दै हुनुहुन्छ भन्ने हाम्रो जिज्ञासामा उहाँ भन्नुहुन्छ।
उहाँहरूलाई मेन कुरो शिक्षाको खाँचो छ, जनचेतनाको खाँचो छ, चेतनाको वृद्धि फैल्याउनुपर्छ। जब चेतना छैन भने कुनै काम गर्न सकिँदैन। एकदमै हुन्छ। अहिलेको जुन हजुरहरूले हेर्नुभयो सुनमाया पाखरिन, ऊ चाहिँ अस्ति भर्खर 50,000को खसी बाख्रा बेच्यो, दसैँमा 60,000को बेच्यो, दसैँ र यता आउँदाखेरि 50-60 हजार। अब हुँदा हुँदा उसले बेचेको बेचेकै बच्चा 3टा छ, पढाइरहेको छ, ठिकै छ। अनि यसमा चाहिँ सबभन्दा घाँसको जोहो चाहिँ हुनुपर्छ। हामी चाहिँ बेला बेलामा समूहमा पनि जानुपर्छ, आफ्नो समूहमा आएर चाहिँ तपाईँहरूले स्थानीय निकायमा जानुपर्छ, कृषिमा यसरी जानुपर्छ, पशुमा यसरी जानुपर्छ, रोजगारमा यसरी जानुपर्छ, आफै जानुपर्छ, सधैँ मैले गरेर हुँदैन भनेपछि अनि त्यहाँ भएन भने बल्ल आफू कोसिस गर्ने, अनि बल्ल हामीलाई भन्ने। एकदमै स्वच्छ आत्मा बोकेर जाँगरिलो हुनुपर्छ र यो सरकारी निकायबाट गर्नुपर्ने औजारको व्यवस्थापन, व्यवस्था, घाँसको व्यवस्थापन, बिउको के गर्नुपर्ने हामी निःशुल्क वितरण गर्न सक्छौँ।
घाँसको बिउको हैन,
घाँसको बिउ, बिजन, औजारहरू अनुदानमा उहाँहरूलाई कति पर्सेन्ट हुन्छ त्यो चाहिँ मिलाएर हामीले दिन सक्छौँ।
स्थानीय निकायलाई जनताको सिंहदरबार पनि भनिन्छ हैन, के पाउनु भएको छ, कस्तो रहेछ यो पहिला आफूले कृषि गर्नु र त्यो नेतृत्व तहमा बसेर काम गर्दाखेरि
हजुर, पहिले चाहिँ भन्न सजिलो थियो, अनि नेतृत्वमा पुग्दाखेरि गर्न गाह्रो रहेछ। उहाँहरूले इच्छाएको जति चाहिँ हामीले गर्नु सकिरहेको छैन। इच्छा धेरै छ, बजेट थोरै हुन्छ, बाँडचुँड गर्दा गर्दा भ्याएको हुँदैन, यो भएन त्यो भएन भन्ने चाहिँ माग हुन्छ कृषकको।
उपमेयर पदमा रहन्जेल उत्कृष्ट कार्य गर्ने र पछि पुनः व्यावसायिक रूपमा कृषि पेसा बनाउने उहाँको सोच रहेको छ।
म अपनाउँदैछु, अपनाएरै बस्छु सकेसम्म। कृषि योभन्दा बढ्दै जान्छ, अझ राम्रो तरिकाले, व्यवस्थित तरिकाले हुन्छ।
तरिकाले।
होइन, के पोको पारा त्यस्तो सुन भेट्यौ कि क्या हो?
हो, सुनै हो, हेर त।
ए, माटो पो रहेछ त।
ल, यही माटोमा राम्रो फलाएर बेचेर घाँटीमा कानमा लाउने सुन किन्न पाएपछि भयो नि त यो सुन।
बाठी पो रहेछ त। अनि यो माटो चाहिँ किन पोको पार्या नि?
माटोलाई सुधार गर्नु परेन? माटोमा के तत्त्वको कमी छ जान्न जचाउन जान्ला।
ए, अनि यो माटो जचाउन चाहिँ कहाँ जाने नि?
पालिकाको कृषि शाखा वा प्रदेशको माटो परीक्षण प्रयोगशाला त हो नि। तर आफ्नो ठाउँमा भएको माटोको अवस्था इन्टरनेट सुविधा भएको मोबाइल वा कम्प्युटरमा डिजिटल सोइल म्याप हेरेर पनि थाहा पाउन सकिन्छ।
हो, इन्टरनेट भएको ठाउँमा soil.narc.gov.np मा लग इन गरेर कम्प्युटर वा मोबाइलबाट आफ्नो ठाउँको माटोको अवस्थाको बारेमा जानकारी लिउँ र माटोको गुणस्तर बढाउँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।